तर साँच्चीकै लाइफमै चाहिँ त्यहाँ गएर चाहिँ त्यो स्वर्ग भन्ने ठाउँ चाहिँ देख्न पाएँ। त्यो चाहिँ मैले सोचेको थिएँ, नाम चाहिँ धेरै सुनेको, यस्तो छ उस्तो छ भन्ने छ, तर आँखाले नदेखेसम्म त थाहा हुँदैन के हो कसो हो भनेपछि त्यहाँ गइसकेपछि त्यो वातावरण मैले पाएँ। साँच्चीकै अब 7 दिनको थियो, म त अझै 20 दिन अझै बढे हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, सबै बिर्सेर कामहरू पनि होइन। त्यो किसिमको वातावरण मैले पाएँ। अब त्यहाँ सधैँ बिहान 2 बजेदेखि नै त्यहाँ मेडिटेसनहरू गर्ने, 7 बजेदेखि मुरली हुन्थ्यो हजुर, त्यसमा पनि एटेन्ड गर्न पाएँ। होल डे नै केही न केही केही न केही केही न केही कार्यक्रमहरू हुने र मनै प्रफुल्ल हुने, जिउै एकदम चङ्गा हुने के त्यहाँ, त्यो किसिमको मैले चाहिँ त्यहाँ पाएँ। र हजारौँ लाखौँ मान्छे आइरहेछन्, खाना खाइरहेछन्, हरेक ठाउँमा चाहिँ उहाँहरूको चाहिँ खाना खाने टाइम बेला खाना छ, नास्ता गर्ने, खाजा खाने, चिया खाने, सबै कुरो चाहिँ आफ्नो घरमा जस्तै काहीँ केही अप्ठ्यारो र लाखौँ मान्छेले खाइरहेछन्, हिँडिरहेछन्, काहीँ केही नकारात्मक कुरा या कुनैको सोच त्यस्तो कुनै पनि देखिनँ मैले। सबैजना चाहिँ एकदमै बाबाका बच्चाहरू सबै जतिलाई पनि फेरि पुगेको छ, हजारौँले खाइरहेछन्। छक्क पर्छु यो कसरी भइरह होला, सबैलाई भइरहेछ। जति त्यहाँ सेवामा हुनुहुन्छ भाइजीहरू बहिनीहरू सबै खुसी हुनुहुन्छ, सेवा गरिरहनु भएको छ। अनि धेरै कुराहरू चाहिँ मैले त्यहाँबाट चाहिँ मेरो जीवनमा अझै मोर परिवर्तन भयो मेरो सोचमा। र हुन त म अब सुरुदेखि नै अलि आध्यात्मिक नै प्रकारको व्यक्ति हुँ र त्यहाँ गइसकेपछि चाहिँ एउटा बाबाको बच्चा भएपछि चाहिँ हामीले सधैँ बाबाको सेवाको लागि चाहिँ हामीले जीवनमा मैले के गरेँ भने कि त्यहाँ चाहिँ के हाम्रो बक्स हुन्छ नि डोनेसन, त्यहाँ चाहिँ जति भए पनि 1 रुपियाँ भए पनि 2 रुपियाँ भए पनि 10 रुपियाँ आफ्नो गच्छे अनुसार हामीले जति त्यहाँ हामीले हाल्दा रहेछौँ त्यो चाहिँ एउटा प्राप्ति हामीलाई चाहिँ ठुलो र सधैँ गर्नुपर्ने रहेछ यो कार्य। र जति दिन बसेँ मैले त्यो गरेँ र अहिले पनि म क्रमशः त्यो गरिरहेको छु। त्यसले मलाई ठुलो एउटा आशीर्वाद, एनर्जी पाउँदो रहेछ। किन लाखौँ संसारमा जति पनि बच्चाहरू छन् त्यहाँसम्म पुग्दो रहेछ त्यो चिजलाई। त्यो चिज मैले धेरै पाएँ। अब त्यसको लागि पनि अब दिदीलाई पनि धेरै धेरै धन्यवाद, दिदीको आशीर्वादले पुग्न पाएँ। जस्तो अब भाइजीले पनि धेरै सँगसँगै जहाँ गए पनि जुन बेला पनि जति बेला पनि हामीलाई साथ दिनुभयो। अनि हाम्रो बहिनीजी ज्योति बहिनीज्यू अनि रिता बहिनीजीले यति राम्रो उहाँले मलाई चाहिँ एकदमै त्यो स्थानमा पुर्याउनको लागि भाइजी सबैजनाले साह्रै उ गर्नुभयो। त्यसको म एकदम आभार व्यक्त गर्न चाहन्छु बाबालाई, बाबाको बच्चा अब। र तर म अचम्म के लाग्यो भने मैले जुन यो गीत गाउँथेँ, हुन त बाबाको गीतहरूमा चाहिँ कलाकारको नाम हुँदैन, गीतहरू बज्छ। तर जुन गीत मैले त्यो सोने की दुनिया होगी देवता होंगे लोग भन्ने चाहिँ
आपका गीत उही लगाना।
जी, अब त्यो भारतदेखि लिएर रसियासम्म पनि उहाँहरूले सुन्नुहुँदो रहेछ त्यो गीत। तर उहाँलाई थाहा थिएन कि यो गायक चाहिँ फलानु गायक हो, आनन्द कार्की चाहिँ ले गाएको हो भन्ने चाहिँ थाहा थिएन। तर त्यो एक प्रकारको मैले ठुलो उपलब्धि मलाई हासिल भयो, आशीर्वाद पाएँ बाबाको। र मलाई के के लाग्यो भने कि म साँच्चीकै म बाबाको चाहिँ एकदमै बच्चा रहेछु।
त्यो प्रकारले त्यो आशीर्वाद, त्यो ठाउँमा पुग्नु, त्यो मञ्चमा बस्नु, त्यो गीत गाउनु, त्यो अवसर चाहिँ ठुलो मेरो लागि ठुलो भयो। र हुन त ग्रुप त अब 7 दिनको लागि भनेर होइन, 1 विक प्रोग्राम थियो, तर मैले अझै 2 दिन बढाएँ, आउनै मन लागेन। र मैले चाहिँ अब केही कुराहरू मैले यहाँ पनि गर्छु भनेको छु। र मैले मेरो सोलु हो, म खास जन्मेको सोलुखुम्बु। सोलुखुम्बुमा पनि मैले मेरो चाहिँ एउटा बाबाको उसबाट चाहिँ त्यहाँ केही गर्छु भनेर त्यो चाहिँ मैले सङ्कल्प गरेर आएको छु। किनभने कि जबसम्म यो प्रकारको चाहिँ हाम्रो शरीरमा जबसम्म यस्ता कुराहरू, मेरो मस्तिष्कमा यस्ता कुराहरूले साथ जबसम्म दिँदैन तबसम्म हामी जीवन भनेको के हो हामीले बुझाइरहेनछौँ। जब हामी यो ज्ञानमा हामी लाग्छौँ तब यो जीवन कति सुन्दर, कति राम्रो हुँदो रहेछ भनेर चाहिँ मैले चाहिँ त्यो चाहिँ अनुभव गरेँ। र यही कुरा चाहिँ हरेक ठाउँमा हुन त अब यहाँ पनि धेरै सेन्टर्सहरू खुलिसकेको छ र यो हरेक नेपालको हरेक कुना कुनामा होस् सोचिरहेको छु कि यो भएपछि के हुन्छ भने जीवनमा चाहिँ यस्ता जुन अहिले नेपालमा द्वन्द्व भएको छ, संसारमै भइरहेछ, यसको चाहिँ एउटा चाहिँ मान्छेमा पोजिटिभ कुराहरू जाओस् देश। र जहाँ गए पनि तपाईँ नेपालबाट हो भन्ने बित्तिकै, म नेपालबाट भन्ने बित्तिकै हजुरको नेपालको के छ खबर भनेर सोध्छन्। जसले पनि त्यही सोद्धाखेरि त हामीलाई त, मलाई त कस्तो मन दुख्थ्यो, किनभने एक कुनै बेला त नेपाल भन्ने त आहा कति राम्रो सुन्दर देश, कति राम्रो भनेर सुनिन्थ्यो नि त। अहिले नेपाल भन्न पनि अलिकति लाज लाग्छ। त्यो प्रकारको चाहिँ अहिलेको सिचुएसन त्यस्तो भयो। त्यो किनभने कि ज्ञानको कमीले। अब यो ज्ञान भयो भने त यस्तो त्यो त स्वर्ग नै हुन्थ्यो, स्वर्गवाला ठाउँ नै हाम्रो नेपाल हजुरको। त्यसले गर्दा त्यो चाहिँ त्यो ज्ञान चाहिँ हामी सबैजनाले बाबाको बच्चा भएर चाहिँ हामीले बाँड्नुपर्छ भन्ने चाहिँ मैले यो मेरो अनुभव लिएको छु। र अझै म सेवा गर्नेछु। अब जीवनै बिस्तारै यतातिर, किनभने अब जिम्मा, सङ्गीतको जिम्मा, नेपालको सङ्गीतको जिम्मा मेरो हातमा छ। सो म संसारभरि आफ्नो सङ्गीतलाई लिएर हिँडेको छु, देखाएको छु होइन। र अब यो आशीर्वाद, बाबाको आशीर्वाद भएपछि झन् हुने भयो, यही भन्न चाहन्छु। ओम शान्ति। इन दो नैनों से दिखता नहीं फिर भी सबका प्यारा है, एक विचित्र बाबा देखा